नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम उहिलेका कुरामा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तोता म महेन्द्र प्रसाद चापागाई र मेरो साथमा एकजना उमेरले 87 वर्ष पुग्नुभएकी हरिकला अधिकारी वृद्ध हजुरआमा हुनुहुन्छ आजको अतिथि। कार्यक्रम उहिलेका कुरामा कुनै पनि अतिथिसँग हामीले भलाकुसारी गर्नेछौँ, उहाँका जीवन भोगाईलाई कार्यक्रममा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ, उहाँको अतीत खोतल्ने प्रयास गर्नेछौँ, बालापनका कुराहरू, उहाँका पहिला पहिलाका कुराहरूलाई कार्यक्रममा प्रस्तुत गर्नेछौँ। ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। उमेरले 87 वर्ष पुग्नुभएकी हरिकला अधिकारी वृद्ध हजुरआमा हुनुहुन्छ मेरो साथमा। नमस्कार हजुरआमा, सन्चै आरामै हुनुहुन्छ?
नमस्कार बाबु। सन्चै आरामै।
के गर्दै हुनुहुन्छ हजुरआमा हिजो आज?
के गर्ने, काम गर्न सक्दिनँ बाबु, भित्र बाहिर गर्छु।
हजुरआमा हँसिली देखिनु भएको छ, हाँसिरहनु भएको छ, हट्टाकट्टा हुनुहुन्छ। कहिले जन्मिनु भएको हजुरआमा?
90 साल असार 12 गते आइतबार जन्मेको हुँ मरे।
भूकम्प गएको वर्ष जन्मिनु भएको रहेछ।
भूकम्प गयो भन्थे, मलाई त थाहा भएन।
आदरणीय दर्शकवृन्द, 2076 साल चैतको 19 गते बुधबार, आज चैते दसैँको दिनमा उमेरले 87 वर्षीय हरिकला अधिकारी एकजना वृद्ध हजुरआमासँग कुराकानी गरिरहेको छु। यो आवाज हो महेन्द्र चापागाईको र मेरो साथमा अतिथि हुनुहुन्छ हरिकला अधिकारी, माडी नगरपालिका वडा नम्बर 6 निवासी, लक्ष्मी निवास निवासी हरिकला अधिकारीसँगको आजको कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ र हेर्दै पनि हुनुहुन्छ। हजुरआमा, हजुरको बाल्यकालतर्फ जान चाहन्छु।
हजुर।
आज चैते दसैँ,
दसैँ।
तपाईँसँग कुराकानी गर्न पाउँदा धेरै खुसी लागेको छ। 1990मा जन्मनुभयो, कहाँ जन्मनुभयो हजुरआमा?
पर्वत।
पर्वतमा जन्मिनुभयो।
पर्वत।
पर्वतमा जन्मनु भएकी वृद्ध हजुरआमासँग कुराकानी गर्दैछु। पर्वतको कुन ठाउँ जन्मिनुभयो?
भोटे डाँडा भन्थ्यो के अरे, भोटे डाँडा।
भोटे डाँडामा।
हजुर।
बाल्यकालमा तपाईँलाई के खेल्न मन पर्थ्यो हजुरआमा?
के खेलिन्थ्यो, सानसाना केटाकेटी गोटा खेलिन्थ्यो, भैँसी बाख्रा हेरिन्थ्यो, गाई हेरिन्थ्यो।
हजुर हजुर हजुर।
त्यस्तै थोरै थोरै यति यति घाँस पनि काटिन्थ्यो।
खेल्न चाहिँ के खेल्नुहुन्थ्यो भन्न खोजेको मैले?
खेल्दाखेरि त्यही गोटा खेल्थ्यौँ, डुकुरी खेल्थ्यौँ, लुकी खेल्थ्यौँ, त्यति हो।
हजुर। मन पर्थ्यो बच्चा बच्चीमा केटाकेटीमा खेल्नको लागि,
मन पर्थ्यो, खेल्न त मन पर्थ्यो, खेलिन्थ्यो।
मजाले खेल्नुहुन्थ्यो। अनि स्कुल तपाईँको गाउँमा चाहिँ स्कुल थियो कि थिएन?
स्कुल पो अलि टाढै एउटा स्कुल थियो।
पर्वतको कुन ठाउँ भन्नुभयो?
पर्वतको भोटे डाँडा।
भोटे डाँडा भन्ने ठाउँमा हजुरको जन्म भएको हो, त्यहाँ स्कुल थियो कि थिएन?
हो। थिएन, अलि टाढै थियो, टाढा थियो,
पढ्ने अवसर पाउनु भयो कि पाउनु भएन नि हजुरआमा?
पाइएन। उतिखेर छोरीको पढाइ पनि थिएन, छोरीलाई कसैले पढाउँदैन थिए
छोरीलाई पढाउन हुन्न भन्ने मान्यता थियो त्यतिखेर?
त्यतिखेर थियो।
हजुर।
छोराहरूलाई कता कति पठाउँथे, अलिअलि पढ्थे छोराहरूले। छोरीलाई पढाउने चल्ती नै थिएन,
छोरीलाई पढाउनु भएन बाबा आमाले?
पढाउनु भएन।
हजुरआमा, मैले कुरा गर्दै थिएँ हजुरलाई, छोरीलाई पढाउनु हुन्न भन्ने त्यतिखेरको मनसाय थियो है?
हजुर हजुर थियो।
नजिक अलि टाढा स्कुल थियो भन्नुभयो हजुरले, कहाँनिर थियो हजुरआमा त्यो स्कुल?
रातमाटा पुत्लियाना भन्नेमा थियो, मल्लाजको
मल्लाजको रातमाटा भन्ने ठाउँमा स्कुल थियो।
थियो।
त्यतिखेरको पढाइ कस्तो हुन्थ्यो भन्ने कुरो केही याद छ हजुरलाई?
याद छ नि, स्कुल त गइनँ, कहिल्यै पनि गइनँ।
स्कुल त जानु भएन कहिल्यै?
9 वर्षमा बिहा गरेँ, 12
विवाह, यो कुरामा म आउँदैछु। कति सालमा हजुर कति वर्षको उमेर छँदा विवाह भयो?
9 वर्षको, 90 सालको हुँ के अरे, 9 99।
9 वर्षमै हजुरको विवाह भयो। धेरै सानो उमेरमा भएको रहेछ हजुरआमा।
सानोमा गरिदियो के अरे
सानैमा विवाह भयो।
भयो।
हजुरबुबा चाहिँ हजुरको श्रीमान कति वर्षको हुनुहुन्थ्यो नि?
श्रीमान 4 वर्षले जेठा भनेपछि 13 वर्ष, 13 वर्ष।
13 वर्षको हुनुहुन्थ्यो। 13 वर्षको केटा 9 वर्षकी केटीसँग विवाह भयो आजभन्दा धेरै वर्ष अगाडि।
भयो, धेरै वर्ष अगाडि।
अनि त्यति सानै उमेरमा विवाह गर्दा के याद छ हजुरलाई? कहाँ के गर्न लागेका हुन् भन्ने केही याद थियो? यादै भएन।
के बाले पैसा ल्याएर गन्नुहुन्थ्यो, खुजुरा पैसा।
हजुर हजुर
बा क्यार्ने हुन् ती पैसा भन्थे।
हजुर।
हजुरबाले तेरो कर्म चलाउने भन्नुहुन्थ्यो बाले।
ए, त्यति याद छ।
त्यति याद छ।
भनेपछि मलाई विवाह गरेर दिन लाउनु भयो भन्ने हजुरलाई त्यस्तो याद आयो, त्यही होला भन्ने हजुरलाई मनमा लाग्यो।
अनि याद आयो। केटाकेटी नै लायो, केटाकेटी नै थिएँ के अरे, धेरै पिरपिरी लाएन,
9 वर्षको उमेरमा त केटाकेटी नै भइन्छ।
केटाकेटी नै भएँ।
हजुर,
अनि रातभरि
निन्द्रा लागेन।
रातभरि बिहा गर्थे क्या, आजका चाहिँ दिउँसो होइन, रातभरि बिहा गर्थे।
कस्तो तामझामसँगै विवाह भयो हजुरको? कसरी विवाह, कस्तो खालको विवाह हुन्थ्यो? माघी विवाह भयो,
राम्रो बिहा हुन्थ्यो, बाजा बजाएर, पञ्चै बाजा बजाएर जन्ती आउँथे।
माघी विवाह भएको हो।
जन्ती आउँथे, आँगना जग्गिए लाउँथे रातभरि।
हजुर
त्यो मेरा बिहामा त त्यो एउटा मगर बिरु नगर मगर भन्ने रमिता हेर्न आएको, त्यसले बन्दुक लिएर आएको, बन्दुक नचाई नचाई रातभरि नाचो।
हजुर। रातभरि रमाइलो गर्नु,
त्यो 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 बिरु भन्ने मगर रातभरि बन्दुक एउटा हातमा बन्दुक नचाएको छ, रातभरि नाचो, रातभरि बाजा बजाए, रातभरि बिहा गरे।
रात उज्यालै बनायो हो, रमाइलो भयो। विवाह गर्नुभन्दा अगाडि हजुरको श्रीमानलाई कहिले देख्नु भएको थियो?
देखेको थिइनँ, देखिनँ मैले, बा आमाले
देख्नु भएन। कहिल्यै नदेखेको मान्छेसँग यसरी मलाई विवाह गरेर दिँदैछन् भन्दा त्यतिखेर कस्तो महसुस हुँदो रहेछ हजुरआमा,
थाहै भएन। बा केटाडी नै थिएँ के अरे, थाहै भएन, बा आमाले देखेको।
कहिल्यै नदेखेको मान्छेसँग?
केटाडीमै आफ्ना घर खेलियो त को मान्छेलाई देखिन्छ र।
हजुर
बा आमाले देखेर अनि दिनुभयो। अनि मलाई सानैमा बिहा गरिदियो भने फिक्री पनि लागेन क्या, सानै भएँ, थाहै भएन।
हजुर। आदरणीय दर्शकबिन, यतिखेर मेरो साथमा हरिकला अधिकारी हजुरआमा हुनुहुन्छ।
र दिदीले
उमेरले 87 वर्ष पुग्नु भएकी, चितवन माडी नगरपालिका वडा नम्बर 6 लक्ष्मी निवासमा उहाँको बसोबास रहेको छ। उहाँसँग कुराकानी गरिरहेको छु, उहाँको अतीत, उहाँको विगत, उहाँको बाल्यकाललाई निहाल्ने प्रयास गरिरहेको छु। हजुरआमा, पुनः स्वागत छ तपाईँलाई, पुनः स्वागत छ हजुरलाई।
हजुर हजुर
मैले तपाईँको बाल्यकालतर्फै लिएर जान चाहन्छु फेरि एकपटक। हजुरबुबाको घर र हजुरको घर कतिको टाढा थियो हजुरआमा त्यतिखेर?
नजिकै थियो, यस्ता माइती त पर स्कुल छ नि त्यहाँ, हो त्यस्तैमा घर थियो, नजिकै थियो।
नजिकै थियो। हजुर, नजिकै भएको पनि भएको केटालाई पनि हजुरले कहिले देख्नु भएन?
अह, केटाले 9 वर्ष केटाहरूले के थाहा पाइन्छ र।
त्यतिखेर त घर पनि अलि टाढा टाढा थिए होला, एउटा घर यहाँ, अर्को घर अलि पर, त्यस्तो हुन्थ्यो होला।
त्यस्तै थियो।
अब तपाईँलाई उतै पर्वततिरकै, मल्लासतिरकै कुराहरू गर्न मन लाग्यो। विवाह गरेर पराई घर जाँदाखेरि त्यो बालापनमा कस्तो अनुभव हुँदो रहेछ, कस्तो अनुभव बटुल्नु भयो?
कस्तो अनुभव हुने नि बाबु, खै सानै थिएँ के अरे उतिखेर डोला यस्तैले यस्तै राताले डोलामा राख्थे।
सानै हुनुहुन्थ्यो,
अनि त्यहाँबाट यसैले डोला बनाएर काँधा यताबाट उताबाट काँधा बोक्थे, यस्तै राता खास्टाले ढोक्थे।
डोला बनाएर हात काँधमा हालेर अनि दुला दुलैलाई त्यहाँ एकै ठाउँमा हाल्ने कि दुलैलाई मात्रै,
दुलैलाई मात्रै, दुला त हिँडेरै जान्थे।
दुलालाई हिँडेर पठाउने आफ्नो घर, हजुरलाई चाहिँ अन्माउँदा डोला बनाएर अनि बोकेर लिएर केटाको घरसम्म पुर्याउने,
अँ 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 बरु उति बेला साइकल पनि थिएनन्, मोटरसाइकल पनि थिएनन् के अरे, दुला त हिँड्ने हो,
केही थिएनन्। ए, त्यस्तो चलन थियो।
दुलैलाई मात्रै बोक्थे। अँ
ए, भनेपछि त्यो बालापनको अलिकति याद दिलाइदिनु भयो।
अँ
हजुरआमा,
हजुर,
मल्लाज, पर्वतको मल्लाज,
मलाई
त्यहाँ हजुरको अब खाना पर्थ्यो होला, खेत जग्गा जमिन कति थियो होला, कसरी खानाहरू मेल थिएनन् होला त्यतिखेर?
पर्छ नि। मेल थिएनन्, ढिकीमा धान कुट्थ्यौँ, जाँता कोदो पिस्थ्यौँ, मकै पिस्थ्यौँ।
हजुर हजुर।
गहुँ भने साह्रै कठिन हुन्छ भनेर ऊ तल खेता खोला घट्ट थिए, पानी घट्ट थियो।
घट्ट थियो, पानी घट्टा। हजुर
गहुँ बोकेर बुढाबाउले लगेर पिसेर ल्याउनुहुन्थ्यो।
हजुर हजुर।
कोदो मकै धान त घरै कुटिन्थ्यो।
घरै कुट्नुहुन्थ्यो, मेलहरू थिएन, त्यही घट्टाबाट कुट्नुहुन्थ्यो।
हजुर, थिएनन्।
जग्गा जमिन चाहिँ टन्नै थियो कि?
टन्नै थियो जग्गा जमिन त।
टन्नै थियो पहाडमा,
बरु धान थोरै हुन्थ्यो, कोदो मकै भट्ट गहुँ जौ जति खाए पनि हुन्थ्यो, तोरी आलु जति खाए नि हुन्थ्यो, सबै कुरा हुन्थ्यो।
टन्नै थियो। मजा राम्रो खेती हुन्थ्यो,
राम्रो खेती हुन्छ नि मल्लाजमा त।
राम्रो हुन्थ्यो। अनि कतिको टाढा थियो त्यो पानी घट्टाहरू, हिँडेर जानु पर्थ्यो कि पानी पँधेरोहरू, धाराहरू
थैला बोकेर हिँडेर जान पर्थ्यो, टाढै थियो। यहाँबाट बसन्तपुर गयो भन्दा नि बरुवा गए जति थियो, टाढै थियो, टाढा थियो।
त्यत्रो धेरै टाढा। अनि दोकानहरू सामान त किन्नु पर्थ्यो होला, नुनहरू कसरी, चिनीहरू कसरी ल्याउनुहुन्थ्यो?
नुन चामल उति बेला त जौ पनि लान्थे। जौ बोकेर उकाले त्यो उसलाई खुवाउने, खच्चडहरूलाई खुवाउने जौ चाहिँदो रहेछन्।
हजुर हजुर हजुर
जौ छ र थैलाभरि जौ बोकेर गएर त्यो जौले नुन साटेर ल्याउनुहुन्थ्यो।
हजुर
अघि अघि पछि पछि चामल लगाएर चामलले साटेर ल्याउनुहुन्थ्यो, कहिले पैसाले किनेर ल्याउनुहुन्थ्यो, थाका गएर नुन ल्याउनुहुन्थ्यो।
हजुर हजुर।
टाढा थियो जङ्गल,
केमा जानुहुन्थ्यो नुनहरू लिनलाई?
हिँडेर जाने हो नि, बोकेर हिँडेर जाने हो नि,
हिँडेरै जानुहुन्थ्यो, त्यति धेरै टाढा।
टाढा। घिउ दाल चामल घिउ तेल नुन पकाएर खाने भाँडा लिएर जानुहुन्थ्यो। बासा बसेको ठाउँ पकाएर खाने। अनि नुन पहिलिएपछि नुन ल्याएपछि फेरि बसा बस्या बासा बस्दै खाँदै घर आइपुग्नुहुन्थ्यो।
हजुरआमालाई सासू ससुराले कतिको माया गर्नुहुन्थ्यो?
ससुरा हुनुहुन्थ्यो के अरे, ससुरा बितेको वर्ष दिनपछि मेरो बिहा गरेका रहेछन्।
ए, भनेपछि ससुरालाई बेहोर्नु परेन हजुरले, देख्नै परेन।
सासूले परेन, देख्नै परेन, परेन, माया नै गर्नुहुन्थ्यो।
सासूले कतिको माया गर्नुहुन्थ्यो? माया गर्नुहुन्थ्यो। त्यस्तो नराम्रो व्यवहार सासूले गर्नु भएन।
मसितै बसेर मेरो चारवटा छोराछोरी भएपछि मसितै बसेमा वृद्ध हुनुभयो, जानुभयो सासू, मैले पालेको हो।
कति वर्षको उमेरमा सासू खस्नुभयो याद छ हजुरलाई?
सासू 84 अरिएन के अरे, त्यही 55 56 57मा कतिमा जानुभयो थाहा भएन।
हजुरका कतिवटा दिदी बहिनी दाजुभाइ हजुरआमा?
हाम्रा दिदी एउटी बहिनी एउटी, म तिनटी छोरी दुईवटा छोरा।
तिनटी छोरी। हजुरको बाबाको तिनटी छोरी दुईटा छोरा। तिनटी छोरीहरू दिदीबहिनीको नाम भनिदिनुहोस् अनि दाजुभाइहरूको नाम भनिदिनुहोस् न। उहाँहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ अहिले।
दिदीको यशोदा सुवेदी भयो।
दिदीको यशोदा सुवेदी, हजुरहरू सुवेदीको छोरी
मेरो हरिकला सुवेदी भयो।
सुवेदी अहिले अधिकारी हुनुभयो।
भयो।
हजुर।
बहिनीको रमणी सुवेदी भयो।
रमणी सुवेदी,
दाइको के अरे अहिले त अहिले बिर्सेँ,
यज्ञबल्लभ सुवेदी।
यज्ञबल्लभ सुवेदी दाइको।
हजुर हजुर।
देशमा जानुभएको, गोली लाएर बित्नुभयो दाइ।
ए
भाइ एउटा र भाइ र म जुम्ली हौँ, जुम्लिया खोटी भएर म दुईवटा भएर जन्मेर खोटी भएर भाइ बाँचेको।
जुम्लिया।
पाँचवटा भतिजा छन् अझ,
ए
एउटी भतिजी पाँचवटा भतिजाहरू छन्।
अनि सबै दिदीबहिनी दाजुभाइको विवाह भइसक्यो।
भइसक्यो उहिले बुढाबुढी भइयो।
अनि तपाईँका छोराहरू कतिजना हजुरले जन्माउनु भयो? छोराछोरी
छोरा 8वटा हुन् के अरे, अहिले 6वटा छन्।
6वटा छोराछोरी जन्माउनु भयो। पहिलो सन्तान कति वर्षको उमेरमा जन्माउनु भयो हजुरआमा, याद छ हजुरलाई?
17 वर्ष।
17 वर्षमा जन्माउनु भयो। 9 वर्षको उमेर छँदा विवाह गर्नुभयो। 17 वर्षमा पहिलो सन्तान जन्माउनु भयो। 6वटा सन्तान जन्माउनु भयो। सन्तानको माया कस्तो हुँदो रहेछ?
माया हुँदो रहेछ नि, सन्तानको धेरै माया हुन्छ नि, हुन्छ।
धेरै माया हुन्छ। अहिले ती छोराछोरीको हजुरले विवाह गरिदिइसक्नुभयो।
गरिदिएँ सबैको नाति नातिना छोरा नाति नाति सबैको हरियो।
छोराछोरीको विवाह गरिदिए। तपाईँका छोरा तपाईँका
कान्छा छोराको एउटा छोराको बिहा गर्ने धोका छ, गरेको छैन, बाँकी रहेको छ।
बाँकी रहेको छ, के नाम हो उहाँको?
कान्छा छोराको
हजुर,
नारायण हरिभक्त, हरिभक्त।
हरिभक्त।
उहाँको बिहा गर्न बाँकी छ, उहाँको बिहा खाने धोको छ हजुरलाई।
धोको छ।
ए, अनि मैले सोध्दै थिएँ तपाईँलाई, हजुरका छोराछोरीहरू सबैको विवाह भइसक्यो,
सबैको बिहा, उनको छोराछोरीका छोराछोरीको नि बिहा भइसक्यो।
छोराहरूको नाम अनि बुहारीहरूको नाम याद छ भने भनिदिनुहोस् न एकचोटि।
छ। छोराको ठुलाको लालमणि अधिकारी भयो। छोरीको यशोदा सुवेदी भयो।
हजुर हजुर
बहिनीको रमणी सुवेदी भयो।
हजुर हजुर
भाइको हुमनाथ सुवेदी भयो।
हजुर हजुर
बुहारीको खैसरी सुवेदी भयो, भाइ बुहारीको।
हजुर हजुर।
बाको नि भन्ने होला नि।
हजुरको श्रीमान, हजुर बुवाको नाम भनिदिनुहोस् न।
मेरो बाको
हजुरको श्रीमानको नाम?
श्रीमानको नाम लीलाधर अधिकारी।
लीलाधर अधिकारी। हजुरको आमाको अनि बाबाको?
बाको गोपीचन्द्र, आमाको
गोपीचन्द्र सुवेदी,
द्रुपदी सुवेदी।
द्रौपदी सुवेदी हजुरको आमाको नाम। हजुरका नाति नातिना पनि भइसके, नाति नातिनाको नाम हजुरलाई याद आउँछ भने सर र एकचोटि सम्झिदिनुहोस् न, उहाँहरूले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ अहिले।
भइसक्यो। कान्छा छोराको भनेको अरे होइन, कान्छा छोराको छोरीको बुढीमाया हो ठुली नातिनीको, सानी नातिनीको नि देवकला हो,
हजुर हजुर हजुर
नातिको हरिबाउ त भयो।
हजुर
ठुला छोराका छोराको ठुलाको राजु भन्ने माइबाबु हो, राजु हो।
हजुर।
माइलाको
नातिहरूको नाम, नातिनीहरूको नाम?
रामु हो, कान्छाको प्रताप हो,
हजुर हजुर, सम्झिँदै भन्दै गर्नुभएको छ।
कान्छाको प्रताप हो।
हजुर हजुर
बुहारीहरूको ठुली बुहारीको सावित्री हो, कान्छी बुहारीको कालिका हो।
हजुर हजुर।
नाति नातिनाहरूको त अलि याद आउँदो रहेछ क्या, धेरै बुढाबुढी भइयो।
अहिले हजुर हजुर सबैको नाम सरस्वती भनिदिनु भयो, तपाईँलाई उहाँ हेर्दै हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ। नाति नातिना पनाति पनि देखिसक्नुभयो।
पनाति 18वटा छन्, अझ बढी छन् कि के के भइछन्।
हजुर हजुर
पनातिनीहरू 15वटी छन्, नातिनीहरू 6वटी छन्।
हजुर हजुर।
छन् परिवार छन्, कोही काठमाडौँ छन्, कोही यहाँ छन्, कोही छन्।
टन्नै छन्, ठुलो परिवार छ,
भगवान्ले मलाई नाति पनाति त भरपुर नै दिएछन्, सबै दिएछन्, दिनुभएको छ।
भरिपूर्ण दिनुभएको छ। हँसिली हुनुहुन्छ 87 वर्षे हजुरआमा। आज तपाईँसँग कुराकानी गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। छोरा बुहारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ हजुरआमा? केही गुनासो छ?
सन्तुष्टै छु, प्यारो गर्छन्, माया गर्छन्।
माया गर्नुहुन्छ? धेरै हजुरआमाहरूसँग हजुरबाहरूसँग मैले यस्तै कुराकानी भलाकुसारी गर्ने गर्छु। बुढाबुढी भएपछि अलिकति हेला भइदो रहेछ भन्ने गुनासो गर्नुहुन्छ, तर तपाईँ चाहिँ भाग्यमानी हुनुहुँदो रहेछ।
बुढा यो त यसो क्या, बुढाबुढी भएपछि बाबु काम गर्न नि सकिन्न, अलि चाँडो बेला उनलाई काममा जान बेर हुन्छ, आफूलाई भोक लाग्दैन, नखुवाई जान पाएन, झ्याउ नै हुन्छ के, झ्याउ नै हुन्छ के।
हजुर हजुर। अलिकति झ्याउ हुँदो रहेछ।
अलि आफ्नो जिउ काम गर्न नसकेपछि र आफ्नो जिउ धान्न नसकेपछि बाँच्नभन्दा जानै जाति।
हजुर।
कति लेखेको छ भगवान्ले, कहिले लान्छन् थाहै छैन।
अनि अब म मल्लाजबाट, पर्वतको मल्लाजबाट हरिकला अधिकारी कहिले चितवन झर्नुभयो?
हजुर।
त्यतातिर जान चाहन्छु।
32 सालमा
2032 सालमा चितवन झर्नुभयो, के उद्देश्य लिएर चितवन झर्नुभयो हजुरआमा?
झरियो। के उद्देश्य लिने नि, अब सबै इष्टमित्र पनि मधेसै आए, ससुराले नि मधेसै आए।
हजुर।
मेरो माइत 40 सालमा, 40 साल रे।
कसरी आउनुभयो त्यति टाढाबाट? त्यतिखेर केही साधनहरू थिएनन् होला।
साधन थिएनन्, हिँडेर आइयो। खाने खर्च, खाने खाजा खाने बोकेर, मैले सोलीमा बोकेँ, ठुली बुहारीले डाँती उमा बोकेरै बोकी, ठुला छोराले ठुलो सोलीमा खानेकुरा बोको अरेर
हजुर
बोकेर स्याङ्जासम्म बोकेर आयौँ।
पर्वतको मल्लासबाट स्याङ्जासम्म हिँडेरै आउनुभयो भारीसहित?
भारी सही बाटा हुँ नजिकै पाँगो भन्नेतिर तलै सहर सदारा भन्ने बासा बस्यौँ।
हजुर।
घराबाट आएर अनि भोलिपल्ट फेरि त्यहाँबाट हिँडेर एउटा उँभो खोलातिरका ती के हुन्, मगर हुन् कि के हुन्, उहाँ स्याङ्जा पुत्लीखेततिर सामान लिन आएका रहेछन् रित्तै।
हजुर हजुर हजुर।
हाम्रो अपराध देखेर ल्याऊ बाजे, हामीले कोही समाइदिउँला न, कोहीले ताउला समाएछन्, कोहीले गाउरी समाएछन्, सबक गरिदिए।
सहयोग गरिदिए बाटोमा, खुसी लाग्यो त्यतिखेर
उहाँबाट आँधी खोलाबाट पुत्लीखेतसम्म तिनीहरूले भाँडा ल्याइदिए गरे।
सहयोग गर्नुभएछ।
अनि हामी त पछि पछि थियौँ। ठुलो छोरो सोलीमा खानेकुरा बोकेको, त्यो खोलो त उहाँको खोलो के जति खोलो हो त्यो खोलो लेख बसेर पानी ठुलो पानी आएर बाढी भयो रहेछ।
हजुर हजुर।
मलाई त एक्लै तर्दाखेरि धन्न लग्यो त्यो आमा भन्छ पछाडि चाहिँ। अनि बल्ल बल्ल त भारीसित उनीहरू
भारीसहित खोला तर्नुभयो।
खोला तरेर गएछ।
हजुर
हामी धेरै पछाडि गयौँ, हिँड्न नसक्ने के अरे।
हजुर
र त्यसरी गएर स्याङ्जामा उनीहरू तिनीहरू पनि उहीँ बासा बसे, हामी पनि उहीँ बासा बस्यौँ स्याङ्जाको बजारमा।
हजुर।
अनि भोलिपल्ट बस पाइन्छ अरे भनेर भसक्क बेरसम्म भात पकाएर खायौँ अऱ्यौँ। भसक्क बेर कुरेर एउटा बस पाइयो र त्यो
आउनुभयो।
बसबाट नारायणघाटसम्म ल्याइदियो कि कहाँ ल्याइदियो बिर्सेँ।
अनि त्यो पर्वतमा, पर्वतको मल्लाजमा जग्गा जमिन टन्नै थियो भन्नुभयो।
टन्नै थियो, राम्रो थियो, माटो राम्रो थियो उहाँ त।
कति कति पैसा त्यहाँबाट धन सम्पत्ति बोकेर आउनुभयो?
धन सम्पत्ति उति बेला धेरै महँगो पर्दैन थियो के, थोर थोरै ल्याइयो। यहाँ सस्तामा किनियो के, 10,000 गट्ठामा, 10 रुपियाँ गट्ठामा हो कि कतिमा किन्यौँ। यहाँ त 3 बिघा जग्गा किनेको आएर।
लक्ष्मी निवासमा 3 बिघा जग्गा किन्नुभयो पर्वतको मल्लासबाट आएर।
किनेको।
त्यतिखेर तपाईँको पालामा तपाईँलाई याद भएको घिउ चाहिँ एक माना घिउलाई कति पर्थ्यो हजुरआमा?
एक माना घिउलाई मोर पर्थ्यो कि सुका पर्थ्यो कुन त त्यस्तै भएन, थोरै नै पर्थ्यो कि मोर हो कि सुका हो कति पर्थ्यो एक माना घिउलाई, पर्ने थिएन।
याद भएन हजुरलाई? 1 रुपियाँ नै पर्थेन। सुका या
पहाड हो कि यहाँ हो कुन्नि सुका मोर परेको त्यति हो। पछि यहीँ पनि हो सुका मोर पर्थ्यो। हामीले भैँसी पाल्ने, भैँसीकै घिउ बनाउने, त्यो हाम्रा छिमेकीका बुहारीहरूले किनेर नि लान्थे के।
हजुर, सुका मोरमा पाइन्थ्यो एक माना घिउ, सस्तो रहेछ।
पाइन्थ्यो।
भैँसीहरूलाई कति पर्थ्यो?
भैँसीहरूलाई नै 800मा किनेको आएर।
800मा किन्नुभएको। एउटा भैँसीलाई 800। राम्रो भैँसी पाइन्थ्यो
बुढो बुढो भैँसी त्यो 3 बिघा जग्गा किनिकन पैसा रहेर एकल गोरु र भैँसी किनेको।
खेती गर्नको लागि। धान खेती चामल खानकै लागि यता आउनुभएको चितवन?
धानै खानका भातै खानका लागि आएको उहाँ। अब भातै भातलाई नपुगेर मकैको भात खाइन्थ्यो,
के खानुहुन्थ्यो उहाँ? कोदो कोदो प्रशस्त हुन्थ्यो?
कोदाको ढिँडो खाइन्थ्यो। रोगीलाई त ऊ जाति नि बाबु,
ढिँडो।
कोदा खान कि जाति नि रोगीलाई त आनन्द ज्यान बनाउँथ्यो, हलुङ्गो ज्यान बनाउँथ्यो।
ए, पैसा चाहिँ कति बोकेर आउनुभयो उहाँबाट?
पैसा त धेरै बोकिएन, त्यो 29,000 जग्गाको हो।
उहाँ बेचेको सबै बेचेर आउनुभयो।
सबै बेचेर आएको। गाई
अहिले त्यो ठाउँ कस्तो कस्तो भएको होला? एकचोटि फर्केर जानुभयो कहिल्यै?
किन गाइन्न भने छ सात फेरि गएँ म पनि।
फेरि जानुभयो? छोडेर आएको ठाउँ फेरि कस्तो भएछ भन्ने लागेर त्यो ठाउँ पुग्नुभयो
पुग्नुभयो भने छोरी हुई, दाजुभाइहरू हुई, अरू माइला बा काइला बा कान्छा बाका खलक हुई।
मल्लाजमा? ए
हाम्रा बा जेठा हुन्, 5 भाइ हुन् हाम्रा बाहरू पनि।
हजुर।
र यहाँ आइयो। जान मन लाग्छ नि अझै पनि छोरीहरू नातिहरू जाँदैछन् उहाँ। जेठाजुको छोराले पोहोर पनि सौदाए लायो, ठुलो छोरो कान्छो छोरो जम्मै गए।
कहाँ?
उहीँ पर्वत मल्लाज
ए,
इष्टमित्र छन्।
जान मन लाग्छ है त्यो ठाउँमा,
कार्य गर्दाखेरि बोलाउँछन्, बिहा व्रत गर्दा बोलाउँछन्, जान्छौँ। हामीले गर्दा नि उनीहरूलाई बोलाउँछौँ, आउँछन्। जान मन लाग्छ नि आफ्ना इष्टमित्र कहाँ, दाजुभाइ कहाँ।
आफ्नो पुर्खौली घरमा माइती पनि हुई, घर पनि हुई।
हुई हुई।
त्यो ठाउँ कस्तो अहिले कस्तो भएको छ हजुरआमा?
एउटा माइली छोरी पनि हुई छ, मेरै माइली छोरी नि हुई छ, हुई छ।
हुई हुनुहुन्छ। अहिलेको पहिलाको हजुरले छोडेर आउने बेलाको मल्लाज र अहिले 2-4 वर्ष 10, 12, 15 वर्ष अगाडि जानुभयो होला त्यो ठाउँ, अहिले कस्तो विकास भएको रहेछ?
अहिले झन् राम्रो विकास भएको छ नि। ए जङ्गल गएर दाउरो घाँस बोक्थ्यौँ, आजकल त धेरै मान्छे चितवन आएपछि वा ओछार हुँदो रहेछ, वल्लो पल्लो घर,
हजुर हजुर हजुर
घाँस काट्ने भुइँमा घाँस काट्ने उति रुख घाँसका रुखका घाँस उति काट्ने, दाउरा काट्ने उति सरू खोलाउँदै बढेर जङ्गलै जाँदा सन्चै चितवन बस्दा बसिन्छन्।
हजुर हजुर।
राम्रो विकास हुँदै गएको छ।
खानेपानीको बाटोघाटो खुलेको छ,
खानेपानीको बाटो बस हुँ दैला दैला जान्छन्, जान्छ।
बस उहीँसम्म जान्छ अहिले, धेरै विकास भएको रहेछ।
बस हुँ जान्छन्, ट्र्याक्टर लगाएर हुँ जोत्छन् खेतमा, सानो सानो जान्छन् अरे।
खेतमा ट्र्याक्टर पनि जान्छन्,
राम्रो विकास भएको छ आजकल झन्
अनि पसलहरू दोकानहरू पनि नजिकै होलान्।
छन्।
बिजुली बत्ती गएको छ कि छैन?
बिजुली बत्ती पराएर यहाँभन्दा उहाँ चाँडै गयो।
पछिल्लोचोटि हजुर जाँदा पछुतो लागेन कहिल्यै? किन गएछौँ यहाँबाट भन्ने जस्तो लाग्यो कि लागेन?
पछुतो खोइ उहाँका जस्तो दुःख मेरो छोरा नातिले अर्जुन जस्तो लागेन, यही जाति भन्छ अरे कान्छा छोराले।
हजुर
8 वर्षको थियो कान्छो छोरो, त्यसको बाउ।
हजुर हजुर।
उहीँ बसेका नि हुन्थ्यो बरु भनेर यस्तो घाम भयो भने मैले भने हाँ त उकालो र ओह्रालो कसले गर्न सक्छ भन्छ, गाली गर्छ कान्छो छोराले।
त्यो सजिलो पाउँदा पाउँदै किन गाह्रो गर्ने भने।
र यहाँ मसिनाको धान मिठो धानको भात खान आएको खाइयो छ, राम्रो
राम्रो छ। छोरा बुहारीप्रति केही गुनासो छ तपाईँलाई?
केही नि छैन।
राम्रै छ, माया गर्नुहुन्छ, हाई हाई गर्नुभएछ सबैले, केही गुनासो छैन?
र माया गर्छन्, गर्छन्, छैन।
राम्रै खाना दिनुभएको छ, लाउन दिनुभएको छ, माया गर्नुहुन्छ।
दिन्छ, गर्छन्।
नातिहरूले कतिको हेरचाह गर्नुहुन्छ?
नातिहरूले छोराले भन्दा नातिहरूले माया मान्छन्।
नातिहरूले माया गर्नुहुन्छ। नातिहरूले प्राय गरी हजुरबा हजुरआमालाई मैले सोद्धाखेरि नातिहरूकै माया लाग्छ, नातिहरूले माया गर्नुहुन्छ भन्नुहुन्छ।
आफूलाई नै साउको भन्दा ब्याजको माया भन्न रहेछन्, छोराहरूको भन्दा नि नातिहरूको माया लाग्छ, उनीहरूले नै
हजुर हजुर। एउटा उखान जस्तो भन्नुभयो, साउको भन्दा नि
ब्याजको माया।
ब्याजको माया, त्यो पैसाको हिसाब किताब लेनदेन गरे जस्तै, पैसा साउमा दिँदा त्यो साउको भन्दा नि ब्याजको माया गरे भने जस्तै छोराको भन्दा नि नातिको माया लाग्यो भन्न खोज्नु भएको।
हो त्यही हो। नातिको माया लाग्यो।
यो पुरानो उखान टुक्का जस्तो लाग्यो, रमाइलो पनि लाग्यो।
पुरानो।
आदरणीय दर्शकवृन्द, हरिकला अधिकारीसँगको कुराकानी गरिरहेको छु मैले यतिखेर। अतिथि उमेरले 87 वर्ष पुगिसक्नु भएकी वृद्ध एकजना हजुरआमा हुनुहुन्छ, हँसिली हुनुहुन्छ, हट्टाकट्टा हुनुहुन्छ, हाँसिरहनु भएको छ, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। उहाँको घर चाहिँ पर्वतको मल्लास भन्ने ठाउँमा 1990मा जन्मनु भएकी, 9 वर्षको उमेर छँदा विवाह गर्नुभएकी र 2032 सालमा चितवन झर्नुभएकी वृद्ध हरिकला अधिकारीसँग कुराकानी गरिरहेको छु। हजुरआमा,
हजुर।
तपाईँलाई यतिखेर धेरै दर्शकले हेरिरहनु भएको छ, त्यता सुनिरहनु भएको छ।
हो,
जिन्दगी कस्तो रहेछ जस्तो लाग्छ?
जिन्दगी ठिकै हो बाबु। अब कहिले लोभ नै कसैको नि लाउँदैन, कसैको यति बढ्ता केही खान मन लाग्दैन, आफ्नो किस्मत मात्रै खान पाए हुँदो जस्तो हुन्छ, अरूको भारा खाने होइन जस्तो नि हुन्छ।
लोभ लालच, धर्म कर्ममा कतिको रुचि छ हजुरआमा?
धर्म कर्म बेस गरी गर्न मन लाग्छ बाबु।
कतिको जानुहुन्छ मठ मन्दिर?
जान्छु, मठ मन्दिर पनि जान्छु।
हजुरलाई भजन केही टुक्का हजुरले जप गर्ने बेलामा केही भन्ने त्यस्तो रमाइला केही भजनका खिस्साहरू केही आउँछन् हजुरआमा?
आउँछन्, जम्मै आउँछन्।
एउटा सुनाइदिनुहोस् न, हाम्रा दर्शकले हेरिरहनु भएको छ र सुनिरहनु भएको छ।
के भनौँ खोइ, भजन भनौँ।
एउटा हुन्छ हजुरआमा, म ताली बजाउँछु।
नगइनी भाउ छैन, जाने कहाँ हो थाहा छैन, नगइनी भाउ छैन, जाने कहाँ हो थाहा छैन, नगइनी भाउ छैन,
नगइनी भा छैन, जाने कहाँ हो थाहा छैन, नि भा छैन,
म तिम्रो शरण कृपा राखे भगवान, म तिम्रो शरण कृपा राखे भगवान।
म तिम्रो शरण कृपा। धन्यवाद हजुरआमा, मिठो भजन एउटा टुक्का सुनाइदिनु भयो, दुईटा टुक्का। तिज र तिहार विशेष गरी चेलीबेटी दिदीबहिनी आमाहरूको चाड भनेर भनिन्छ। हजुरलाई तिज धेरै मनपर्छ कि तिहार?
तिहार पनि पर्छ, तिज पनि पर्छ। तिजभन्दा नि तिहार मनपर्छ। दाइभाइहरू जम्मै गरममै बस्न पाइन्छ।
सबै परिवार भेट हुन पाइन्छ।
माइत आउन नपाउने आफू तिमी जान्छन् भाइ दाइ, रमाइलो हुन्छ।
हजुर, रमाइलो हुन्छ। तिजको केही हजुरले एउटा दुईटा टुक्का,
तिजको
हजुर तिजको भाकामा एउटा दुईटा हजुरलाई केही गीत आउँछ?
खोइ आउँथ्यो के अरे, बिर्सिसकियो।
उहिलेका पालाका, तपाईँका पालाका केही एउटा दुईटा टुक्काहरू?
तिजको गीत गाइदिउँ।
हजुर,
सुन्तलाका बिरुवा हत्केलीमा जमाम्ला, सुन्तलाका बिरुवा हत्केलीमा जमाम्ला, त्यही बिरुवा हेरेर जोबन धानौँला, त्यही बिरुवा हेरेर जोबन,
यता हेरेर भनिदिनुहोस्। त्यही बिरुवा हेरेर जवान धानौँला। मिठो तिजको
त्यही जमाना हेरेर जोबन धानौँला। म तिम्रो हरे राम हरे कृष्ण, म तिम्रो शरण, हरे राम हरे कृष्ण, म तिम्रो शरण। हिँड्नुलाई गइँदैन मेरो परान, हिँड्नुलाई गइँदैन मेरो परान। भयो।
भयो, मिठो गीत गाउनुभयो। आदरणीय दर्शकवृन्द, तपाईँ हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। यो आवाज हो महेन्द्र प्रसाद चापागाईको र मेरो साथमा एकजना उमेरले 87 वर्षीय वृद्ध हजुरआमा हुनुहुन्छ, हरिकला अधिकारी। उहाँकै निवासमा आएर हामीले उहाँको जीवन भोगाईलाई निहालिरहेका छौँ, तपाईँहरूलाई सुनाइरहेका छौँ र हेरिरहनु भएको पनि छ। हजुरआमा, मैले सोध्न बिर्सिएका र तपाईँलाई केही भनौँ भनौँ लागेका केही कुराकानी छन्, केही कुराहरू छन्?
हजुर। जानेको कुरा आउँछ बाबु, नजानेको कुरा आउँदैन, त्यस्तै छ।
2032 सालमा पर्वतको मल्लाजबाट चितवन झर्नुभयो,
हरियो।
नारायणघाटसम्म बसमा आउनुभयो। भरतपुर नै छोडेर यो माडीलाई किन रोज्नु भएको हजुरले?
माडीलाई रोजेको यही यहाँ गाईबस्तु पाल्न नि सजिलो छ अरे, खेती गर्न नि राम्रो छ, यहाँभन्दा उहाँ रसिलो जग्गा छ, धेरै खेती हुन्छ भनेर माइतीहरू अघि नै आएका।
हजुर हजुर,
5वटा भतिजा एउटी भतिजी लिएर भाइ बा आमा आएका। अब आफ्ना मान्छे नि यहीँ छन्, राम्रो जग्गा नि वहीँ छ भनेर आएको।
त्यतिखेर हजुर। ए, अनि त्यो भरतपुर चाहिँ कस्तो थियो त्यतिखेर? त्यो नारायणघाट, अहिलेको नारायणघाट भरतपुर कस्तो थियो हजुरआमा?
भरतपुर त त्यसै रुखो होला भनेर खत्रेरो डाँडो थियो। त्यो भरतपुरको ठाडो उकालोमा डोजरले माटो खन्दै थियो, बाटो नि बनाएको थिएन, त्यस्तो थियो।
हजुर। अनि यो माडीमा चाहिँ कस्तो थियो?
माडीमा त यस्तै यस्तै थियो।
जङ्गल थियो कि फाँडेर बस्नुभएको कि किन्नु भएको?
यो जम्मै फाँडेर बसेका हुन्, फाँडेरै बसेमै बसेको, फाँडेर बसिन पनि किनुवा जग्गा हो, अर्काले फाँडेको बनाएको खेती गरेको जग्गा किनेको
हजुर, हजुरहरू चाहिँ किन्नु भएको नम्बरी जग्गा? ए, अब तपाईँलाई केही भनौँ भनौँ लागेका केही कुराहरू छन्, गुनासो केही छ हजुरलाई? नाति नातिनाहरूलाई, हजुरका नाति नातिनाहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
छन्। के छ के सन्देश दिने बाबु, सबैलाई राम्रै होस् भनेको छु। अब यही कान्छा छोरा एउटा छोराको बिहा गर्न।
हजुरआमा, हजुर चाहिँ पर्वतको मल्लाजबाट आउँदाखेरि नारायणघाट चाहिँ कस्तो थियो?
हजुर।
त्यो नारायणीको पुल अनि पुल पारी यता कटेपछि त्यो नारायणघाट अहिलेको ठुलो त्यो बजार कस्तो थियो त्यतिखेर?
त्यहाँ बजार पनि थिएन, पुलै थिएन, डुङ्गामा तरेको हो।
डुवामा तरेर आउनुभयो।
डुङ्गामा बल्ल बल्ल मरिन्छ कि जसरी तरेर आएको हो।
हजुर
पुल थिएन, बजार पनि सानो थियो नारायणघाटको।
हजुर,
भरतपुरमा केही पनि थिएन, खत्रेरो डाँडो मात्रै थियो। त्यो ओह्राला डोजरले माटो खन्दै थियो, बाटो बन्दै थियो, बाटो बनाउनु लागेको थियो।
बाटो बनाउन लागेको थियो। केही थिएन त्यस्तो पसलहरू दोकानहरू त्यहाँ, अनि खेतीयोग्य जमिन केही थिएन त्यस्तो?
खोइ बाटाडा खेती दोकान त केही याद भएन के अरे, आजल जस्तो छैन होला नै, थिएन।
हजुर, त्यही बाटो हुँदै आउनुभएको होइन?
त्यही बाटो आएको हो, त्यही बाटो आएर
अनि त्यत्रो पैसा लिएर आउनुभएको रहेछ, 29-30 हजार त नगदै अरू गाई बस्तु बेचेका जिन्सी सामानहरू लगभग 40,000 लिएर आएँ भन्नुभयो। 40,000 लिएर आउनुभयो।
लिएर आएको। यहाँ राम्रो खेती
त्यो पैसाले त उतैतिर अहिलेको त्यहाँ नजिकै एयरपोर्ट पनि छ, ठुलो बजार छ, नारायणगढ बजार, भरतपुर छ, ठुला ठुला हस्पिटलहरू छन्।
छ, भरतपुरमा उस्तै छ नि अहिले त।
त्यहाँ वरिपरि कति जति जग्गा आउँथ्यो त्यो पैसाले त्यता किन्नु भएको
आउँथ्यो, उहाँ पनि आउँथ्यो करे। अब
कति जति आउँथ्यो होला तपाईँको अनुमान
यो त आउँथ्यो होला, एक बिहे आउँथ्यो कि अझ बढी आउँथ्यो त्यतिखेर आउँथ्यो करे।
त्यतिखेर 2032 सालमा?
यता सुन्नु बाबु, अब जहाँ भोग बाउ आफ्नो बाबुबाजेको घडेरी जग्गा छोड्ने गराए पनि आए, आफ्नो भोगभाग जहाँ लेखेको छ हुहीँ आउनु पर्दो रहेछ।
हजुर हजुर,
आफ्नो पहाडका इष्टमित्र नि यहीँ आएका, माइती पनि यहीँ आएका, अनि माडीमै आएका, यहीँ आएका हुन्।
यहीँ माडीमा
उयो उहाँ छ माइतीको घर, यहीँ छ, यहीँ नजिकै छ।
नजिकै छ।
मेरो घर बरु लक्ष्मीबास हो, जिम्मै छ घर। माइतीहरू नि यहीँ, इष्टमित्रहरू नि यहीँ। धान राम्रो फल्छ, धान राम्रो हुन्छ, खेती जग्गा राम्रो छ, रसिलो छ भनेर अनि आएको।
तपाईँका धर्मकर्म नि गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ,
गरिन्छ आफूले जानेको।
भजन कीर्तन मन पर्दो रहेछ, तिज तिहार
भजन कीर्तन मनपर्छ बेस गरी। मन्दिर जान र भजन गर्नु।
गीत पनि गाउनुभयो, रमाइलो गरिदिनु भयो हाम्रा आदरणीय दर्शक श्रोताहरूलाई।
मठ मन्दिरमा नि जान बेस गरी रहर लाग्छ, आजकल हिँड्न सक्न छोडियो।
हिँड्न नसकेर जानु
जान्छु, मैले जाने बुझेको गरेको छु। मन्दिर जति वरिपरिमा माल्यो आफू सके चन्दा पनि दिएको छु पूजा गर्दा।
कहिले जीवनमा ठट्टा गर्नुभयो, कसैलाई पिट्नुभयो, झुक्क्याउनु भयो, याद छ हजुरआमा?
मैले ठट्टा हारेर छोराछोरीलाई पनि यसो हरिनँ, मैले कसैलाई पनि हानिनँ।
कसैका बारीमा केही चोरेको याद छ?
चोरेको याद छ हजुर। 4 वर्षका थियौँ हामी, 4 वर्षका थियौँ भन्नुहुन्थ्यो के, पर्वतमा 4 वर्षका थियौँ भन्थेन आमाले।
उहीँ पर्वतमा? हजुर
घराडा अलि माथि हुने साथी थिए, खेल्न जान्थ्यौँ।
हजुर हजुर। ती साथीहरूको नाम अहिले याद आउँछ हजुरलाई?
यहाँ आउँदैन।
आउँदैन, बिर्सिनु भयो।
बाटा यसरी हिँड्दाखेरि बारीमा यता यता भट्ट लुत्रुक्कै भट्ट फलेका, पहाडका ठुला भट्ट फलेका।
पहाडका भट्ट। हजुर
भाइले टिपेको क्यारो थाहा पाइनँ, भाइ र म जुम्लीसँगै गएका।
हजुर हजुर
मैले त पोटिला कोसा देखेर 3-4 वटा कोसा टिपेर उतिबाट भोट ठाडा भोटा लाइन्थ्यो, भोटामा यसरी पोको पारेर घर ल्याएँ।
हजुर हजुर।
आमा थियौँ।
अँ
अनि त्यहाँबाट त आमाले देख्नुभयो, कहाँबाट ल्याएका नि भन्नुभयो।
अँ हजुर हजुर
ऊ माथिबाट टिपेर ल्याएको। अब देख्नु आँट ल्याउनु त, आज टिपिस्, अब देख्नु अर्काको केही छोस् त भनेर आमाले गाली गरेर देख्नु आँट भगवान् छन्, मैले कसैको केही छैन त्यहाँ देख्नु आँट मलाई मनमा लाग्यो।
भन्नुभयो। त्यस्तो त्यो त्यतिखेरको याद आयो हजुरलाई,
त्यस्तो 4 वर्ष गोडा चार भट्ट टिपेकी नत्र अरू मैले टिपिनँ। अरू कसैको एउटा बोडीको कोसो केराउको कोसो पनि टिपेर खान मन लागेन। त्यहाँदेखि
एउटा रमाइलो पल त्यो है,
आमाले भनेको कुरा त कहिल्यै पनि लगाइरहेको मैले कसैको केही छैन।
सधैँभरि मनमा लागिरह्यो। अरू केही सोध्न मन लागेका केही कुराहरू छन्?
यता फर्किनु नि। खोइ पढाइ आउन्न गरेर जानेको कुरा आउँछ,
हजुर।
नजानेको कुरा आउँदै आउँदैन। अब पढाइ भएन, केही भएन।
मैले सोध्न बिर्सिएका हजुरलाई केही भन्न मन लागे केही कुराहरू छन्? केही भन्न चाहनुहुन्छ? छोरा नातिहरूलाई के आशीर्वाद दिन चाहनुहुन्छ हजुरआमा?
भाग्यमानी भऊ, धेरै पढ, भाग्यमानी भऊ, दीर्घायु भऊ, रोग नलागोस् भन्छु।
त्यही आशीर्वाद दिन चाहनुहुन्छ। बुहारीहरूलाई के भन्न चाहनुहुन्छ?
बुहारीहरूलाई नि गिरिया लक्ष्मी, तिम्रो भाग्यमानी भए, ज्ञानी भए, भगवान्ले रक्षा गरून् भन्छु।
यो चितवनको माडीमा हुनुहुन्छ अहिले।
माडीमा छौँ।
हजुरबुबा चाहिँ कहिले खस्नुभयो?
मेरो बा
हजुरको श्रीमान
श्रीमान त चाँडै खसेर त हामीलाई उ गर्नुभयो त नि, पहाडबाट आएका 6-10 वर्ष पुग्न पुग्दा जानुभयो, 55-56 वर्ष। म 53 वर्षकी थिएँ बुढा जान, आपत पऱ्यो नि बुढा गएपछि।
कसरी बित्नुभयो याद छ हजुरलाई?
स्याहाँको व्यथा थियो के अरे, दमको रोग थियो।
दमको रोगी हुनुहुन्थ्यो।
ठुला छोराले बोकेर बेतियारी ल, बेतियाबाट भएन भनेर चिठी लेख्थे र मत्याडी भन्ने कता कता गएँ मामा भन्छ।
बेतियाकाले नगरेर अनि त्यहाँबाट चिठी लेखेर फलाना जग्गा जा भनेर झ्यालाबाट चिठी दिएर अनि मत्याडी भन्ने यता यता गएको जस्तो लाग्छ भन्छ के अरे बेतियाबाट।
कतिको माया गर्नुहुन्थ्यो नि हजुर बुबाले हजुरआमा?
माया नै गर्नुहुन्थ्यो नि माया।
माया गर्नुहुन्थ्यो।
अँ र गएर लिएर आऊ, अब सन्चो भइतो के अरे भनेर असौजा हो के अरे लिएर आएर सन्चो बोल्दा नि नबोल्नु, व्यवहार पनि नगर्नु, थुपुक्क बसिराख्नु, चिसो कुरा नखानु भनेको थियो अरे। त्यसै गरेका थियौँ के अरे। अनि रोगले च्यापो असौजामा त्यसो गरेर ल्यायो।
रोगले च्याप्यो।
मङ्सिरका 21 गते पहाड माइली छोरी पहाडै थिए, कान्छो छोरो जन्मितो चैता यत्रो छोरो लिएर बालाई सन्चो छैन रे भनेर पहाडबाट बल्ल बल्ल माइली छोरी घर आइपुगी।
हजुर
बा भनी है भन्नुभयो। अनि ले दुईवटा नातिलाई देखिन्थेँ, कान्छो नाति देखेको थिइनँ, म देखाउन ल्याइस्, ले काखा हाल्ले भन्नुभयो। अनि ल्याएर यसरी काखा हाल्ली, एकैछिन लिनुभयो, यत्रो उचाल्न नसक्ने। अनि लैजा सकिनँ धान्न लैजा भन्नुभयो।
हजुर
अनि छोरीले ल्याएको कोसेली 2-3 थर, बा यो खानुहुन्छ भन्दा खान्छु ले, तैँले त्यहाँको ल्याएको खाने यत्तिकै हो भनेर यति कुराउने यत्तिकै यत्तिकै मुखमा राख्नुभयो।
हजुर
भयो लैजा भन्नुभयो।
हजुर
अनि त्यहाँबाट त्यति भन्नुभयो र बस्यौँ। छोरी आएका अनि धान काट्ने आतुरी थियो हेर्नुहोस्, मसिनो धान मसिना काट्नको आतुरी थियो, अरू काठे पाठे काटेर कुनै लाग्थ्यौँ, मसिनो धान काट्नै थियो। हामी त धान काट्न जाने निन उठाउने, छोरी आएपछि बालाई पानी खुवाउने स्याहार गर्ने छोरी भई। जम्मै धान काट्न गएको थियौँ। अनि धान त काटिसकिएको थियो, मसिनाका निन थिए। वहाँबाट मङ्सिरको 21 गते दिउँसो त धुन्नन चापो जातिबित्ती खटपटाउनु भयो, खटपटाउनु भयो।
हजुर
अब के गर्ने, बेथा बाँडेर नि नहुने।
हजुर।
अनि
कति कहिले बित्नुभयो? त्यही मङ्सिरमै बित्नुभयो?
मङ्सिर भन्दैछु। अनि साइली छोरी उता बरमपुरी भन्ने देउपुरी भन्नेलाई दिएको थियो, ज्वाइँ देशमा हुनुहुन्थ्यो।
अँ
मलाई ज्वाइँलाई देख्न अत्यार लाग्छ, आउने बेला भएछ भन्दा सुनेर ज्वाइँलाई देख्न, म ज्वाइँलाई देख्न पाएँ मलाई धोका पुग्ने थियो भनिराख्नुहुन्थ्यो।
अँ अँ अँ
अनि डाक्न गएछन्, पके पके हर्नु भएछ परन्जना, त्यसो लिन पठाएको छ क्या ज्वाइँलाई भनिदिन्छन् सबैले।
अँ
अनि उति हेर्दा साइली छोरी आइपुगी, साइली छोरी आइपुगी र बा भनी है भन्नुभयो।
अँ अँ
अनि त्यहाँबाट त अनि बा भनेर खानेकुरो केही भएन क्या, खानेकुरो ल्याइरहेछ। साइली छोरीले बा भनेर है गर्नुभएको त फुर्लुङ्गै परान गयो।
भन्नुभयो।
त्यति बेला त्यो साइली छोरी आएर बा भनेर है भनेपछि त्यो साइला ज्वाइँको अत्यार मेटिएछ।
देख्न पाउनुभयो
अनि परान गयो। छिमेकी अलि परि खोलापरिका बाजुङ पहाड भएकाले हेरिराखेको थियो। धोकाले परान रहन्छ भन्ने अधिकारी बुढाबाको देउथा मलाई थाहा भयो। धोकाले
रहेछ, साँचो रहेछ भन्ने एउटा।
धोकाले परान रहँदो रहेछ भन्ने थाहा भयो भन्थ्यो क्या पछि। त्यस्तो भएर त्यसो
अब हजुरका छोरा बुहारी नाति नातिनाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? हजुरआमा, हजुरलाई राता घरे भनेर चिन्दा रहेछन्।
हजुर राता घरे भन्दा चिन्न त
त्यो राता घरे भनेको चाहिँ मैले अलिकति ठम्ब्याउन सकिनँ, के भन्न खोजेको होला?
के त्यही खपटा पारेर पोल्दा राता भएका, राता खपेटाले छाएको भएर हामी अधिकारी भन्ने नि उनीहरूलाई थाहा भएन, मल्लाज नि कुन मल्लाज हो कुन थाहा भएन। राता घरे पहाडबाट आएका राता घरे भनेपछि सबैले चिन्नथे र राता घर भनेका
माडीमा राता घरे भनेपछि हजुरलाई धेरैले चिन्नुहुन्छ ऊ बेलामा
धेरैले चिन्नथे। उति बेला 3 बिघा जग्गा किनियो, पछि 2 बिघा किनियो।
भनेपछि त जग्गा टन्नै रहेछ माडीमा, 5 बिघा जग्गा।
टन्नै 5 बिघा जग्गा हो।
कति भाइ छोरा?
2 भाइ।
2 भाइ छोरा। 5 बिघा जग्गा उहिल्यै किन्नु भएको।
किनेको।
राता घरे नाम चाहिँ हजुरको त्यो घर रातो खपेटाले छाएको भएर
राता खपेटाले छाएको भएर राता घरे भन्थे।
राता घरेको अर्थ त्यही हो।
हाम्रो पहाडमा त आएकाले हामीलाई अधिकारी भन्थे, अन्त अन्त देशबाट आएकाले हो राता घरे भन्ने।
हजुर हजुर। अन्तमा कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। हजुरलाई कोही साथीहरूको याद आउँछ यतिखेर?
आउँछ नि याद त साथीहरूको आफूका।
सँगै खेलेका सँगै खेलेका के के खेल्नुहुन्थ्यो हजुरआमा?
सँगै खेलेका
अलिकति त्यो बाल्यकालतिर फेरि जाउँ, के खेल्नुहुन्थ्यो?
बाल्य गाउँतिर त्यही डुकुरी खेल्थ्यौँ, लुकी खेल्थ्यौँ, गोटा खेल्थ्यौँ, त्यही खेल्थ्यौँ।
हजुर,
के अरे साथीहरू त पहाडका जेठा काइँला बाबु साइँला बाबुको छोरीहरू थिए, कोही पूर्व कोही पश्चिम कता छन्, कोही मरे कोही छन्। एउटी साइँला बाकी छोरीलाई सेती दिदी भन्थ्यौँ, काइँला बाकी छोरीलाई कौशिली बहिनी भन्थ्यौँ।
अहिले हजुरलाई के भनेर चिन्छन् माडीमा?
मलाई
हजुर,
हाम्रो पहाडकाले
होइन, अहिले जस्तै कसैले चिन्नु पर्यो भने हजुरलाई
राता घरे बुढी भने चिन्दछन्।
राता घरे बुढी भन्यो भने चिन्छन्।
अँ
त्यो ठुलो रातो खपेटाले छाएको घर त्यतिखेर हजुरहरूको थियो, अनि त्यो घरमा राता घरे बुढी भन्यो भने हजुरलाई चिनिन्छ।
अँ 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 थियो, चिन्छन्, सबैले चिन्दछन्।
हरिकला सुवेदी अहिले आएर अधिकारी हुनुभयो,
अँ अँ हरिकला सुवेदी अहिले आएर अधिकारी भएँ।
87 वर्षकी हुनुभयो, वृद्ध भत्ता पाइराख्नु भएको छ।
87 वर्ष, 90। अँ पाइछु। 90 सालको हजुरले गन्नु न कति वर्ष कि भएँ। 90 सालको मान्छे, 90 साल वैशाख 6 गते, ए 6 गते बिहा त 6 गते हो, जन्म असार 12 गते आइतबार।
आदरणीय दर्शकबिन, यतिखेर हरिकला अधिकारीसँग कुराकानी गरिरहेको छु। उमेरले 87 वर्षकी एकजना वृद्ध हजुरआमा हुनुहुन्छ मेरो साथमा। उहाँसँग उहाँको जीवन भोगाईलाई निहाल्ने प्रयास गरेको छु आजको कार्यक्रममा। तपाईँले हेर्दै हुनुहुन्छ र सुन्दै पनि हुनुहुन्छ। यो आवाज हो महेन्द्र चापागाईको। 1990मा जन्मनु भएकी पर्वतको मल्लास भन्ने ठाउँमा र 2032 सालमा चितवन झर्नुभएकी उमेरले 87 वर्ष पुग्नुभएकी एकजना वृद्ध हजुरआमासँगको यो कुराकानी हजुरहरूलाई कस्तो लागेको छ? कृपया केही प्रतिक्रियाहरू छन् भने पठाइदिनु होला, सेन्ड गर्नुहोला भन्न चाहन्छु। हजुरआमा, कार्यक्रमको अन्तिममा आएका छौँ, के भन्न चाहनुहुन्छ तपाईँले? के सन्देश दिन चाहनुहुन्छ हिजो आजका यी केटाकेटीहरूलाई, नाति नातिनाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
के सन्देश दिने बाबु, केही नि जान्दैन के अरे खोइ। राम्रो भइदिए हुँदो, धेरै पढे हुँदो, सुख पाए हुँदो त भनिन्छ।
घाँस दाउरा कुटो कोदालो गर्दाखेरि कस्तो हुन्थ्यो त्यतिखेर?
गाह्रो हुन्थ्यो नि, दिनभरि जङ्गल गएर हिउँना जङ्गल गएर घाँस दाउरो बोकेर आइन्थ्यो, बेलुकाभरि जाँतो पिसिन्थ्यो, ढिकी कुटिन्थ्यो। बर्खा लगाएपछि दिनभरि कोदालो खनो, घर गएर जाँतो पिस्नु पर्थ्यो, ढिकी कुट्नु पर्थ्यो, अन्त निफन्केलाई अर्न पऱ्यो, पकाउनु पऱ्यो, खुवाउनु पऱ्यो।
आफ्नो परिचय अब एकचोटि आफ्नो परिचय दिनुहोस् न, नाम ठेगाना भनिदिनुहोस् आफ्नो, हजुरकै मुखारबिन्दबाट,
नाम ल ठेगाना मल्ल पहाडको भनौँ कि यहाँको? यहाँको ए नाम मेरो हरिकला हो, हरिकला अधिकारी हो।
दुवै ठाउँको भनिदिनुहोस्। हजुर
मल्ल पर्वतबाट चितवन झरेको हो। यहाँ आएर माडी लक्ष्मीबास भन्ने राता घरे राता घरे भन्थे।
हजुर
राता घरे भने मलाई सबैले चिन्नथे, हाम्रो जहान परिवारलाई चिन्नथे।
हजुर।
यही छ। बुढामाउ चाँडै नै बितेर हामीलाई अकला पार्नुभयो। छोराछोरी सानै थिए, अलि ठुला भए। दुईवटा छोराछोरीको बिहा पनि गर्नुभएको थिएन। एउटा छोरा र एउटी छोरीको मैले बिहा गरेको हो बुढा गएपछि।
के कुराको धोको छ अहिले जीवनमा?
यस्तै।
हजुर
मलाई त के धोको हुने, यो रोग छ बाबु, मलाई अलि नराम्रो रोग छ। कहिले कहिले कत्थर हिजोसम्म फत्रे फत्रे थिएँ, हिजोदेखि अलि विचार भइछु आज।
हजुर,
यो सर्दी गर्मी बिग्रेको है के हो, गर्मी खाना सर्दीलाई चाप्ने, सर्दी खाना गर्मीलाई चाप्ने, सन्चै नहुने त्यस्तो थियो छ के अरे।
हुन्छ हजुरआमा।
अब सुखसित मेरो परान सुखसित गइदिए, छोरा नातिलाई राम्रो भइदिए, फलानी बुढीका छोराछोरी छोरा नातिले यस्तो राम्रो उद्योग गरे, राम्रो काम गरे, सबैको सेवा गरे, धनी भाग्यमानी भए भनेर म मरेपछि नि सबै इष्टमित्रले यिनलाई राम्रो देखुन्, राम्रो सम्झिराखुन्, राम्रो आशिष दिउन्, यिनले नि राम्रो काम गरून् भन्ने छ।
हजुर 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 हजुर, सम्झिरहन्। हुन्छ हजुरआमा, मिठो कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको विगत, हजुरको अतीत, माइती घर र आफ्नै घर र तपाईँको परिवार, सानातिना बाल्यकालका ती जीवन भोगाईहरूलाई मैले थोरै सम्झिने कोट्याउने प्रयास गरेँ।
हो त नि।
यो समय दिनुभयो त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हो।
नमस्कार। आदरणीय दर्शक तथा श्रोताबिन, तपाईँले स्क्रिनमा देखिरहनु भएको थियो कार्यक्रम उहिलेका कुरामा एकजना वृद्ध उमेरले 87 वर्षीय हरिकला अधिकारी हजुरआमासँगको यो कुराकानी हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट सेन्ड गरिदिनु होला भन्न चाहन्छु र आजको यो कार्यक्रमबाट छुट्टिन्छु। नमस्कार।